सो के छ मेरो साथीभाइहरू, मेरो एसईई दिने भाइ बहिनीहरू, मेरो साथीभाइहरू जुन सेकेन्डरी एजुकेसन एक्जामिनेसन दिने मेरो साथीहरू छन् होइन, तिनीहरूलाई नै हो यो डेडिकेटेड यो भिडियो चाहिँ। सायद यो भिडियो पुग्छ पुग्दैन मलाई थाहा छैन, तर तिनीहरूलाई नै हो यो भिडियो चाहिँ। के हो भन्दाखेरि चाहिँ मेन कुरो भनेको चाहिँ तिमीहरूलाई अहिले के लागिरहेछ भने सबैले भन्दा नि एसईई गाह्रो हो, एसईई होइन गोल्डन गेट हो, पार गरेपछि तिमीहरू ऊ भयो होइन, एन त्यान भयो हो, एक पोइन्टले त्यो कुरा पनि हो लाग्छ होइन। तर अहिले जुन छ नि, अहिले तिमीहरूलाई चाहिँ यो सिचुएसन हेरेर चाहिँ तिमीहरूले थोरै पढ्नुपर्छ गाइस होइन, थोरै पढ्नै पर्छ। मेन पोइन्ट भनेको विज्ञान साइन्स हो, विज्ञान र विज्ञान के अरे विज्ञान साइन्स भन्न आएको छ, विज्ञान र म्याथ हो होइन। विज्ञान र म्याथ चाहिँ तिमीहरूले थोरै फोकस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ फोकस गऱ्यो भने चाहिँ तिमीहरूले सायद अरू अरू त पास गर्न सजिलो हुन्छ, त्यही मात्र थोरै थोरै गाह्रो हो होइन। सो अरू के भन्छ भने तिमीहरूले एसईई अहिले थोरै थोरै पढ्दै गर होइन। अनि मेन कुरा भनेको तिमीहरूले एसईई अब चैतमा छ कि वैशाखमा छ त्यो पनि मलाई थाहा छैन। चैतमा छ भने तिमीहरूले एसईई आउने एक हप्ता अगाडि चाहिँ आफ्नो सेन्टरमा गएर चाहिँ त्यहाँ गएर बस्ने वातावरण होइन, त्यो चाहिँ फिक्स गर। किनभने मेरो एसईई दिने बेलामा मलाई यस्तो दुःख भएको कि मैले चाहिँ जुन त्यो एसईई दिने भोलिपल्टको अहिले ल आज 11 8 बजीबाट एसईई छ भने म बिहान 5 बजी बाइकमा चढेर गएर त्यहाँनिर कहाँ कहाँ कोसँग हुन्छ ढोगेर भए पनि त्यहाँ गएर एसईई दिएको। मेरो साथीभाइहरूले त्यस्तो धोका दिएको थियो कि मलाई होइन। सो तिमीहरू एक हप्ता अगाडि गएर चाहिँ होइन त्यहाँनिर गएर सेन्टर आफ्नो बस्ने ठाउँ चुज गरेर राम्रोसँग पढ्ने वातावरण त्यो मिलाउने चुज गर होइन। सो मेन पोइन्ट त्यो भइगयो, मेन पोइन्ट त्यो भयो। अर्को कुरा भनेको तिमीहरूले एसईईमा त्यो जुन अगाडि आउने हुन्छ त्यो त त्यहाँ सिकाइहाल्छ, तर त्यो सिकाउनुभन्दा अगाडि नै एउटा युट्युबमा भिडियो हेर कि एसईईभन्दा अगाडि अगाडि त्यो जुन मेरो नामहरू लेख्ने हुन्छ यताउति लेख्ने हुन्छ नि, त्यो कसरी भर्ने त्यो मेन कुरो हेरेर जाऊ। तिमीहरूले कन्ठै हुनुपर्छ, माइन्डमा फिटै हुनुपर्छ त्यो दुइटा। सेकेन्ड कुरा भनेको त्यो भयो होइन। अर्को कुरा भनेको चाहिँ जुन तिमीहरूलाई गाह्रो लाग्छ विज्ञान र म्याथ, त्यो चाहिँ तिमीहरूले घोक्नै पर्छ, घोक्नै पर्छ। तिमीहरू टेन्सन नलेऊ। तिमीहरूलाई 10 कक्षामा पनि भन्छ कि ए यो एसईई पास गरेपछि त सबै भन्छ, हो हुन पनि हो, तर 11 12मा आएपछि पनि त्यस्तै भन्छ, ब्याचलरमा गयो भने त्यस्तै भन्छ, मास्टरमा गयो भने त्यस्तै भन्छ। त्यही भएर यो माइन्डमा माइन्ड मेकअप यो गर कि मैले चाहिँ एनी how जसरी भए पनि पास गर्नैपर्छ, 3 पोइन्ट कटाउनै पर्छ भन्ने त्यो कुरा चाहिँ मेन कुरा दिमागमा राख। अनि अर्को कुरा भनेको चाहिँ तिमीहरूले चाहिँ लेख, एउटा पनि नछोड क्या, किनभने चेक गर्ने मान्छेको यस्तो माइन्डसेट हुनसक्छ होइन, सक्छ भन्छु म, हुन्छ चाहिँ भन्दिनँ, सक्छ चाहिँ के हो भने तिमीहरूले सुरुमा आएको आएको जति मिलेको जति चाहिँ सुरुमा लेख, 2-3 पेज 3-4 पेज लेख, लास्टमा तिमीहरूले नआएको पनि लेख, लेख्न चाहिँ लेख। सुरुमा तिमीहरूको हात काम्छ, मेरो पनि हात कामेको थियो सुरुमा लेख्ने बेलामा होइन, इङ्ग्लिस लेख्ने बेलामा ह्यान्डराइटिङ थोरै बिग्रेको थियो, तिमीहरूको पनि बिग्रिन सक्छ। त्यही भएर सुरुमा गएर चाहिँ त्यहाँको स्कुलको जुन सेन्टर हुन्छ त्यसको चाहिँ वरिपरिको वातावरण बुझ, सिट प्लानिङ हेर, सिट प्लानिङमा पहिल्यैदेखि माइन्ड मेकअप गर। अनि त्यसपछि गरेर चाहिँ के गर भने जब त्यो लेख्ने आउँछ नि एन्सर सिट, सुरुमा के गर भने 3 चोटि सास फेर होइन, 3 चोटि सास फेर म गर्न सक्छु भन, त्यहाँबाट आरामले गर होइन। जब तिमीहरूले आएको आएको सुरुमा लेख, आएको आएको सुरुमा तिमीहरूले 1 घन्टामा आएको आएको सबै सक्यो भने 1 घन्टापछि अर्को 50 मिनट 30 मिनट चाहिँ तिमीहरूले हेर्न मिल्यो भने हेर, नत्र भने जेपिटी लेख होइन। तर तिमीहरू एसईई दिएर चाहिँ कहिले पनि चाँडै ननिस्किनु। जब 3 घन्टाको इक्जाम हुन्छ, 3 घन्टाको 3 घन्टासम्म नै इक्जाम दिनु, 3 घन्टाको 3 घन्टासम्म नै इक्जाम दिनु होइन। अनि अर्को भनेको सेल्फ मोटिभेटेड हुनु, सेल्फ मोटिभेटेड चाहिँ एकदमै हुनुपर्छ गाइज होइन। अनि चिटको आश नगर्नु, तिमीहरूलाई ए सेन्टरले यताउति चिट चढाइदिन्छ भन्ने त्यो आश नगर्नु। त्यो आश भनेको त्यो भइहाल्ने कुरो हो, के अरे भइहाल्ने भन्दा नि त्यो कुरो भनेको चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने हो। भयो भने त तिमीहरू लेखिहाल्छौ। अनि अर्को मेन कुरो भनेको चाहिँ सार्न जान्नु पऱ्यो गाइस, 1 टु 8 फुल स्टपसम्मको सार्न चाहिँ जान्नु पऱ्यो, त्यो मेन पोइन्ट हो। फुल स्टपसम्म सार्न जान्यो भने तिमीहरूले चाहिँ के गर्न सक्छौ होइन। अनि त्यही नै हो, फुल स्टपसम्म चाहिँ सार्न जान्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ कसैले पनि टेन्सन नलेऊ कि म फेल भयो भने यस्तो हुन्छु, म पास भयो भने के हुन्छ मेरो यताउति फ्यामिली ह्यान त्यान। सरले त्यो जुन माइन्ड मेकअप अहिले नै बसाइसकेका छन् जुन सरहरूले, त्यो चाहिँ नलेऊ क्या तिमीहरू। किनभने जब तिमीहरू 11मा आउँछौ तब तिमीहरूलाई थाहा हुन्छ, ए 11मा त यस 10मा त यस्तो हुन्छ भनेको थिएँ, ह्यान त्यान होइन। त्यस्तो होइन। आफूमा के हुनुपर्छ भने आफ्नो आत्मविश्वास हुनुपर्छ कि म यो गर्छु, यो पछि यो गर्छु भन्ने चाहिँ हुनुपर्छ। टेनसम्म चाहिँ म 10 क्लासको पनि 10 पछि के गर्ने, 10 पछि चाहिँ के गर्ने त्यो भिडियो पनि बनाउने छु होइन। त अहिले चाहिँ यो हो एसईईमा के गर्ने भनेर चाहिँ। सो यही नै हो मेन मेन कुरा चाहिँ तिमीहरूले याद गर्नुपर्ने चाहिँ। अनि मेन कुरो भनेको चाहिँ।